राति हिँड्नु त सुनसानमा मजै हुन्छ है,
हुन त हुन्छ,
तर लेडिजहरूलाई चाहिँ साइको हुन्छ है।
डर लाग्छ राति हिँड्न नि त।
हो होइन, डराउनु पनि पर्छ, सही कुरा हो।
अँ, त्यही त नि।
यहाँबाट घुम्नु पाउँदैन भन्दैछ, अगाडि हेरौँ न, ट्राफिक छ भने त जाँदा हुन्छ, ट्राफिक छ भने त पक्रिन्छ नि फेरि।
अँ।
कहिले कहिले त लुकेर बसेको हुन्छ क्या टक्कै है, अनि अगाडि जाने बित्तिकै ढ्याङ अगाडि आइदिने क्या पक्रिनुको लागि। हेलो एन्ड नमस्ते, welcome back to my new vlog. I hope हजुरहरू आराम सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु। सधैँ जस्तो हजुरहरूलाई राइड भ्लग देखाउनको लागि आज पनि म निक्लिसकेको छु र एउटा राइड पनि लागिसकेको छ र उहाँलाई लिनुको लागि उहाँको लोकेसनमा जाँदैछु। उहाँलाई पिकअप गरेर उहाँको डेस्टिनेसन पुऱ्याउँछु अनि के कस्तो हुन्छ हजुरहरूलाई भिडियोमा देखाउने नै छु। त्योभन्दा अगाडि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला है। हेलो, हजुर हजुर, तपाईँ कहाँ हुनुहुन्छ खोइ त? ए छिटो गरिदिनु न है। हजुर, ए तपाईँ हो? ए ल आउनु। अँ भयो,
हजुर भयो।
हामी कताबाट छिरौँ? तपाईँ प्रायः कुन बाटो जानुहुन्छ?
म यता सिफल हुँदै
अँ यहाँबाट यस्तो।
यहाँबाट यताबाट त्रिपुरेश्वर हुँदै।
ए त्रिपुरेश्वरको बाटो हिँड्नुहुन्छ?
हजुर।
त्रिपुरेश्वरको बाटो हिँड्नुहुन्छ?
अँ, म त्यतैतिर त्यतैबाट छिटो हुन्छ अनि त्यतैबाट आउँछु।
ए यहाँबाट छिर्न दिन्छ होला नि त।
यताबाट यहाँबाट बाटो पनि छ।
छ यहाँबाट जाने पनि थिएँ, तर उतैबाट जब गर्नुहुन्छ हो यता?
कहाँ पुग्छ यहाँबाट? हजुर।
जब गर्नुहुन्छ हो?
होइन होइन, जब होइन, म चाहिँ यता मेकअप आर्टिस्ट हो।
ए ए मेकअप आर्टिस्ट।
अनि हजुर, अनि यता सुट थियो आज, त्यही भएर ढिला भयो।
ए ए यस्तो म्युजिक भिडियोहरू यताउता त्यस्तो भयो भने बोलाउँछ होला होइन हजुरहरूलाई?
हजुर हजुर। अँ।
ए सुटिङ एकै दिनमा सिद्धिन्छ? म्युजिक भिडियो सिद्धिँदैन नि है?
कुनै कुनै सकिन्छ, सानोतिनो भए चाहिँ सकिन्छ।
ए
आज त्यही म्युजिक भिडियो नै थियो, अनि अहिले ढिलासम्म गरेर पनि सघाउँछ क्या।
ए नत्र त खर्च बढी आउँछ है म्युजिक भिडियोबाट, खासै पैसा त त्यति हुँदैन होला।
खासै धेरै त हुँदैन,
तपाईँहरूलाई त कति थुप्रैमा आउँछ होला त है आर्टिस्टहरूलाई त?
धेरै त हुँदैन। म त अझ स्टुडेन्ट नै हो, अनि स्टुडेन्ट भन्नाले स्टुडेन्ट नै हो।
ए
अनि यता एकाडेमीबाट पठाउँछ कि, अनि हाम्रो चाहिँ यता अनपेड नै हुन्छ।
हजुर हजुर, ए एकाडेमीबाट। ए हजुर, ए यो पार्लर भन्दा त अलिक माथिल्लो लेभलको है यो?
पार्लर माथिल्लो तलको भन्नाले नि पार्लर चाहिँ अब सबै गर्ने भयो, हाम्रो चाहिँ मेकअप मात्र, मेकअप एन्ड हेयर मात्र हुन्छ कि, पार्लर चाहिँ अल ओभर हुन्छ नि त।
हजुर। ए ए ए त्यस्तो हो।
अँ।
म त मेकअप आर्टिस्ट भनेको त मतलब त्यो कस्तो कस्तो चोटहरू देखाउने पनि त्यो मेकअप आर्टिस्टले गर्छ होइन?
अँ, मेकअप आर्टिस्ट नै भनेर भन्छ।
ए भर्खर हजुर चाहिँ स्टुडेन्टै हो?
स्टुडेन्ट।
स्टुडेन्ट भन्दा पनि धेरै भइसक्यो होला तपाईँले गर्नुभएको त।
अँ, धेरै त भइसक्यो, धेरै भन्नाले नि कति अलि महिना महिना चाहिँ भइसक्यो। तर स्टिल एकाडेमीसँग चाहिँ लिङ्क भइरहेको भएर चाहिँ उनीहरूले चाहिँ त्यहीबाट पठाउँछ क्या।
ए ए अँ यहाँबाट त्यहाँ, त्यहाँबाट ठमेलबाट जाने हो?
ठमेलबाट पर्दैन होला।
हजुर यतैबाट जाने?
अँ।
त्यहाँबाट पनि सर्टकट त सर्टकट हुन्छ,
अँ, ठमेल
टक्क कालीमाटी निक्ली।
उता के अरे सुन्धाराबाट भित्र अँ, त्यहाँबाट भए नि हुन्छ।
ए सुन्धाराबाट चाहिँ सिधा छिर्दा हुन्छ है? ए ल ल, बिहान पानी परेर होला अहिले चाहिँ चिसो भइरहेको छ है।
अँ, बिहान।
तपाईँलाई चिसो लागेको छैन? हल्का चिसो भयो जस्तो लाग्यो मलाई।
अहिले खासै खै म त्यहाँ भित्रबाट आएर त्यस्तो चिसो त भएको छैन। तर बिहान चाहिँ चिसो थियो, बिहान ठ्याक्कै निस्किने बेला ठ्याक्कै पानी पर्न लाग्थ्यो, सिमसिम परिरहेको थियो।
ए म पनि पानीले हल्का आउँदाखेरि भिजिरहेको थिएँ, अनि अहिले चाहिँ चिसो चिसो भयो जस्तो भयो क्या। यो राति हिँड्नु त सुनसानमा मजै हुन्छ है,
हुन त हुन्छ,
तर लेडिजहरूलाई चाहिँ साइको हुन्छ है।
डर लाग्छ राति हिँड्न नि त।
हो होइन, डराउनु पनि पर्छ, सही कुरा हो।
अँ, त्यही त नि।
तर हिँड्दाखेरि चाहिँ अनलाइनमै हिँड्दा राम्रो हुन्छ है म्याडम।
के अरे इनड्राइभ गर्दाखेरि?
इनड्राइभ गर्दाखेरि अफलाइनमा प्रायः नहिँड्नु, अफलाइन नहिँड्नु होला।
अँ, होइन, म त अफलाइन गर्दैन म त।
कस्तो हुन्छ भने हिँडेको सबै रेकर्डहरू हुन्छ नि त, भोलि क्लेमहरू गर्नु पऱ्यो भने पनि होइन, आफू आफ्नो सेफ्टी हेर्नु पऱ्यो नि त आफूले।
अँ अँ, त्यही हो, म कहिले अफलाइन चाहिँ गर्दैन।
नगर्नु अफलाइन पनि। अफलाइनमा तपाईँलाई महँगो पनि पर्छ एउटा त होइन, एक त महँगो पर्छ, एक त तपाईँको कस्तो हुन्छ भने अब सबै मान्छे एकै किसिमको हुँदैन होइन, को कस्तो हुन्छ को कस्तो होला।
अँ, त्यही त।
हजुरको त घरै यतै हो?
हजुर अँ।
ए गाउँ चाहिँ?
हजुर, गाउँ काभ्रे हो।
गाउँ चाहिँ? ए काभ्रेतिरको हो?
अँ।
तामाङ हो कि के हो?
हजुर,
तामाङ हो कि के हो?
होइन नि।
काभ्रेमा त तामाङ भन्छ नि त। अनि हजुरले यहाँ आएर अब गर्नुभयो नि होइन, आज जब गर्नुभयो भने, आज ड्युटी गर्नुभयो नि होइन, हजुरले कति पाउनुहुन्छ त्यसको उयो बापत चाहिँ?
हजुर अँ। अँ, के भन्छ पैसा?
हजुर
हाम्रो चाहिँ के थियो भने अनपेड नै थियो।
हजुर
ए, 6 बजीसम्म चाहिँ बस्नु पर्ने थियो, तर ढिला भयो।
हजुर।
अनि ढिला भएपछि चाहिँ खै पेड चाहिँ गर्छ भनेर चाहिँ खै थाहा चाहिँ छैन कति पेड गर्छ भनेर।
ए
त्यो हामीलाई चाहिँ थाहै हुँदैन।
ए ए तपाईँहरूलाई थाहा नै हुँदैन? तपाईँहरूलाई त जस्तो कि अब यस्तो यस्तो अब काम आयो होइन, अब तपाईँले चाहिँ क्लाइन्टको रूपमा तपाईँलाई पठाइदिन्छ होइन, अनि तपाईँले त्यहाँ काम गर्नु पऱ्यो।
अँ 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 अँ, हुन्छ भनेर मात्र गइरह हो, एक्सपोजरको लागि मात्र गइरह क्या, नत्र त यसै त अनपेड त कोही पनि जाँदैन।
ए हजुर। ए ए हजुर। ए
हजुर चाहिँ नाइट ड्युटीमा?
हजुर, नाइट ड्युटी भन्दा पनि म पनि जब गर्छु, फर्किरहेको हो। फर्किँदाखेरि चाहिँ यसो पठाउ गरौँ न भनेर।
ए ए ए,
हामी यतैबाट जाउँ,
यता उता यताबाट।
यताबाट?
अँ,
यताबाट चाहिँ गल्ली अलिक पर्छ जस्तो लाग्यो मलाई हो,
गल्ली गल्ली। अँ
अलिकति गल्ली छ जस्तो लाग्यो, तर खासै रात त परेको छैन।
अँ,
हजुरको चाहिँ पढाइ सिद्धिएको हो कि पढ्दै हुनुहुन्छ?
ब्याचलर सकेको।
ए ब्याचलर।
अँ,
ए अब मास्टर चाहिँ नगर्ने?
मास्टर्स अब गर्ने कि नगर्ने सोचिरहेको छु।
टाइम हुँदा त गर्दा भइहाल्यो नि।
कहाँ पुग्यो यता?
राति हिँडेपछि घरको मान्छेलाई टेन्सन है,
अँ, मलाई अघि नै कल आएको आएछ।
यहाँबाट घुम्नु पाउँदैन भन्दैछ। अगाडि हेरौँ न, ट्राफिक छ छैन भने त जाँदा हुन्छ, ट्राफिक छ भने त पक्रिन्छ नि फेरि।
अँ।
कहिले कहिले त लुकेर बसेको हुन्छ क्या टक्कै है, अनि अगाडि जाने बित्तिकै ढ्याङ अगाडि आइदिने क्या पक्रिनुको लागि ट्राफिकहरू क्या।
ए अँ अँ
जस्तो अब त्यहाँ यस्तो यता मोड्नु पाउँदैन भनिरहेको थियो नि त, अब हामी मोड्यौँ नि होइन, अब यस्तोमा चाहिँ लुकिरहेको हुन्छ क्या अगाडि, मोडिसकेपछि अनि पक्रिहाल्ने क्या।
अँ अँ अँ, ए
भनेको चाहिँ कस्तो भने कसै कसैले अब राति हुँदा त होइन, अब वान वे भयो भने पनि हिँडिदिन्छ नि त, हतार हुन्छ मान्छेलाई होइन, राति त के हुन्छ र खाली हुन्छ भनेर अब हिँडिदिन्छ।
अँ, राति थाहा हुन्न भनेर। अँ
अनि त्यस्तोमा चाहिँ साइडमा लुकिरहेको हुन्छ क्या ट्राफिकहरू, अनि ढ्याक्क अनि पैसा लिइदिइहाल्छ क्या।
अँ,
सबैलाई कमाउनै परेको छ।
त्यस्तै हो।
यसरी राति हिँड्दाखेरि चाहिँ घरको मान्छेलाई भन्दा पनि घरको मम्मीलाई चाहिँ टेन्सन हुन्छ है बढी।
अँ, ड्याडीबाट टेन्सन आउँछ मम्मीलाई।
हो भनेको अरू यसो बुझ्नु होइन, अरू कसैलाई त्यति याद हुँदैन होइन, बुवालाई पनि त्यति याद हुँदैन, बाउले पनि अब माया त गर्छ नगर्ने होइन होइन, तर त्यति देखाउनु खोज्दैन।
अँ,
आमालाई चाहिँ हामी यता है कालीमाटी नै पहिला यता निक्लिनु पलङ्की, आमालाई चाहिँ त्यो हुँदै हुँदैन क्या, कहाँ छ के छ, अब छोरा आएन यतिखेर, छोरी आएन, टेन्सन भइहाल्ने क्या।
यहीँ भित्रबाट चाहिँ।
आम्मा कस्तो धुलो उडाएको।
तपाईँ जानुपर्ने कहाँ हो मलाई भन्नु ल।
हुन्छ।
हामी कलङ्की निक्लिनु पर्यो, कलङ्कीदेखि अनि माथि जानु पर्यो।
यता सिधा के भन्छ कलङ्कीबाट सिधाबारी जाने बाटो।
ए हजुरहरूको चाहिँ कति वर्षको कोर्स हुन्छ कि के हुन्छ यो साँच्ची?
कति वर्ष होइन कति महिना हुन्छ?
ए महिनाको कोर्स हुन्छ?
3-4 महिना हुन्छ।
ए 3-4 महिनाको। त छोरी मान्छेहरूलाई यो जब पनि ठिकै हुन्छ है, पार्लर जबहरू भयो, आर्टिस्टहरू भयो, मेकअप आर्टिस्ट जबहरू।
ठिक त ठिकै हो, यस्तो बेलुका घर फर्किने बेला चाहिँ गाह्रो।
त्यो भयो भने चाहिँ अलिकति गाह्रो त गाह्रो हुन्छ, तर पनि यस्तो हो अब कुनै कुरा पनि सहज त हुँदैन एउटा कुरा होइन। काम गर्नु भनेको जे कुरामा पनि अलिकति त गाह्रो त भइहाल्छ, कि त भएन भने कम्पिटिसन हुन्छ, त्यस्तै हो। त्यस्तो कुरालाई चाहिँ नर्मल्ली लिनु पर्यो क्या।
त्यही।
यहाँ त झन् कति सुनसान हुँदो रहेछ ल, मान्छे पनि एउटै हिँड्दैन। मैले चाहिँ म्याडमलाई छोडिसकेर म चाहिँ फर्किरहेको छु। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ होइन, सानो कमेन्ट गरिदिनु होला, अनि च्यानललाई चाहिँ सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै होइन आजको यो भिडियोबाट चाहिँ बिदा लिन्छु। हस् त नमस्ते।